हेलो साथीहरु नमस्ते, स्वागत छ तपाईहरुलाई सिभिल क्रेज नेपाली युट्युब च्यानलमा। साथीहरु आज पुनः म तपाईहरु समक्ष जम्मा 4वटा कोठा भएको घरको डिजाइन लिएर आइसकेको छु। साथीहरु यो घर टिन सेटको घरको डिजाइन गरिएको छ, जसमा तल हाम्रो इटा सिमेन्ट बालुवाले चिनाई गरिएको छ भने माथि चाहिँ हाम्रो जस्ता पाताको छाना राखिएको छ है त। यो घरको बारेमा साथीहरु म तपाईहरुलाई पुरा जानकारी दिनेछु। फर इक्जाम्पल हाम्रो यो घरको लेआउट के कस्तो रहेको छ, त्यसै गरी डाइमेन्सन डिटेल के कस्तो रहेको छ, घरले मात्रै कति प्लिन्थ एरिया कभर गर्छ र यो घर बनाउनको लागि कति जग्गा चाहिन्छ, सेटब्याकहरू सबै इन्क्लुड गरेर ती सम्पूर्ण कुराहरू, त्यसको साथसाथै नगरपालिका अथवा गाउँपालिकाको नर्म्स हिसाबले छोड्नुपर्ने सेटब्याकदेखि लिएर घर बनाउनलाई कति खर्च लाग्छ ती समेत तपाईहरुलाई म यो भिडियोको अन्तिम समयमा जानकारी गराउनेछु है त। तपाईहरु घर बनाउने योजना बनाउँदै हुनुहुन्छ अथवा कुनै राम्रो घरको डिजाइनको खोजीमा हुनुहुन्छ भने यो भिडियो तपाईहरुको लागि निकै महत्त्वपूर्ण हुन सक्छ। साथीहरु भिडियो चाहिँ स्किप नगरी अन्तिमसम्म हेर्नुहोला है त। ल हेर्नुहोस् त साथीहरु, यो चाहिँ हाम्रो घरको फ्रन्ट फेस रहेको छ र यतापट्टि हेर्नुहोस् त, यो चाहिँ हाम्रो लेफ्ट एलिभेसन भयो भने यो चाहिँ हाम्रो राइट एलिभेसन हुने भयो र यो घर साथीहरु एल सेपमा बनाइएको छ र यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो ब्याक एलिभेसन भयो है त। मैले तपाईहरुलाई यी घरको चारैतिरको मोहडा देखाउनुको कारण के रहेको छ भने तपाईहरुले ध्यान दिनुभयो होला यसमा कुन कुन एलिभेसनमा झ्याल ढोकाहरू प्रोभाइड गरिएको छ अथवा छैन, त्यो हिसाबले हामी सेटब्याक छोड्नुपर्ने हुन्छ है त। ल अब चाहिँ हामी सबभन्दा पहिले त घरको लेआउट हेरौँ साथीहरू, त्यसपछि चाहिँ हामी अन्य कुराहरू विचार गरौँ। ल हेर्नुहोस् त, मैले घरको लेआउट देखाउनको लागि तपाईहरुलाई यो घरको रुफ हटाएर चाहिँ 3D प्लानमा लिएर जान चाहेँ। यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो कम्पाउन्डको मेन गेट हुन्छ साथीहरू, जहाँबाट हामी कम्पाउन्डभित्र प्रवेश गर्छौँ भने यतापट्टि तपाईहरुको लागि गार्डनिङ प्रोभाइड गरिएको छ। यहाँ तपाईहरुले यसरी कुर्सी लगाएर बस्न सक्नुहुन्छ भने ल हेर्नुहोस् त, तपाईहरु फ्री टाइममा हैन यतापट्टि बस्नुभएको छ भने वासरुम जानु पर्यो भने यताबाट तपाईहरु यहाँ वासरुम जान सक्नुहुन्छ भने अन्य समयमा तपाईहरु जस्तै वासरुम जानु पर्यो भने यताबाट बाटो प्रोभाइड गरेको छ, यहाँबाट तपाईहरुले जान सक्नुहुन्छ। र अब कुरो आउँछ साथीहरू लेआउटको, त यहाँ हेर्नुहोस् त, यो चाहिँ हाम्रो स्टेप्स प्रोभाइड गरिएको छ जहाँबाट हामी बरन्डा प्रवेश गर्छौँ साथीहरू र बरन्डाबाट हामी प्रत्येक रुममा इन्ट्री गर्न सक्छौँ। फर इक्जाम्पल यहाँ चाहिँ हाम्रो जम्मा 4वटा कोठा छ, जसमध्ये 2वटा बेडरुम र यसलाई तपाईहरुले लिभिङ रुम अर्थात् गेस्ट रुमको रूपमा प्रयोग गर्न सक्नुहुन्छ। र यसमा चाहिँ साथीहरू ढोका, ल हेर्नुहोस् त, बरन्डाबाट यो यहाँ चाहिँ डोर प्रोभाइड गरिएको छ, यो बेडरुमको लागि यहाँ र किचनको लागि यहाँ प्रोभाइड गरेको छ भने हाम्रो यो गेस्ट रुमको लागि यहाँ प्रोभाइड गरिएको छ है त। यसरी चाहिँ हाम्रो घरको लेआउट राखिएको छ। अब चाहिँ हामी कुरा गर्छौँ साथीहरू यसको बाहिरी डाइमेन्सन के कस्तो रहेको छ त्यसको विषयमा र त्यसको साथसाथै हामीले हेर्छौँ यसमा वाल थिकनेसहरू के कति राखिएको छ र सेटब्याक कति छोड्नुपर्ने हुन्छ, ती सम्पूर्ण अब क्रमशः हेर्दै जान्छौँ है त। ल हेर्नुहोस् त, त्यसको लागि म तपाईहरुलाई सबभन्दा पहिले घरको बाहिरी डाइमेन्सन देखाउन चाहन्छु साथीहरू। ल हेर्नुहोस् त, हाम्रो बाहिरी डाइमेन्सन हेर्नको लागि म तपाईहरुलाई एकचोटि घरको क्याड फाइलमा लिएर जान चाहेँ। ल हेर्नुहोस् त, यो चाहिँ हाम्रो घरको प्लान हुन्छ साथीहरू होइन। र यसको अब लम्बाइ चौडाइको कुरा गर्नु पर्यो भने ल हेर्नुहोस् त, हाम्रो घरको बाहिरी डाइमेन्सन यतापट्टिको जुन थियो होइन, यो चाहिँ 18 फुट सरी, यो चाहिँ हाम्रो 18 फुट 9 इन्च रहेको छ। र यो एल सेपवाला भागको कुरा गर्नु पर्यो भने साथीहरू यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो 18 फुट प्रोभाइड गरिएको छ भने यो चाहिँ हाम्रो 10 फुट 3 इन्च प्रोभाइड गरिएको छ। र यतापट्टिको हेरौँ त साथीहरू, यो चाहिँ हाम्रो 18 फुट 9 इन्च सेम प्रोभाइड गरिएको छ है त। र अब कुरा आउँछ साथीहरू यतापट्टिको लम्बाइ सरी यो चौडाइको कुरा, त यो हेर्नुहोस् त, यो चाहिँ हाम्रो 29 फुट प्रोभाइड गरिएको छ भने टोयलेट बाथरुम समेत इन्क्लुड गरेर हाम्रो घरको होल लेन्थ 42 फुट 9 इन्च हुन जान्छ है त। जसमध्ये ल हेर्नुहोस् त, हाम्रो प्रत्येक बेडरुम, किचन र यो गेस्ट रुमको साइज चाहिँ हाम्रो कति कति राखिएको छ भने ल अब फेरि एकचोटि रुफ हटाएर हेरौँ है त। ल हेर्नुहोस्, हाम्रो भर्खर यो घरको बाहिरी डाइमेन्सन के कस्तो रहेको छ त्यो त थाहा पाइसक्नुभयो होला होइन। र अब चाहिँ म तपाईँहरूलाई यो घरले मात्रै कति प्लिन्थ एरिया कभर गरेको छ भने त्यो जानकारी गराउँदैछु। 938 स्क्वायर फुट यो बरन्डा र यो कोठाहरूले मात्रै कभर गरेको छ भने यो जग्गा यो घर बनाउनको लागि कति चाहिन्छ भने लगभग लम्बाइ चौडाइ नै हेरौँ न। ल हेर्नुहोस् त, यो घर बनाउनको लागि कति जग्गा चाहिन्छ भने यसको फ्रन्ट फेस हेरौँ है त।
47 फुट 9 इन्च राखिएको छ र यतापट्टिको भाग चाहिँ 43 फुट 6 इन्च राखिएको छ। अर्थात् जम्मा लगभग 11 धुर जति जग्गा तपाईहरुलाई छ भने हैन, यति लम्बाइ चौडाइको छ भने यो यस्तो खालको घर मजाले बनाउन सक्नुहुन्छ। र अगाडि मैले यस्तो सेटब्याकहरू छोडेको छु ताकि गाउँघरमा आँगन हैन अनेकौं काम हुन्छ, गाडी पार्किङदेखि लिएर अनेकौं काम, ती कुराहरू तपाईहरुलाई राख्न उपयोग गर्न सजिलो होस् भनेर मैले त्यसरी जग्गा प्रोभाइड गरेको छु। र अब हामी कुरा हेर्छौँ घरको भित्री डाइमेन्सन डिटेलको। त ल हेर्नुहोस् त, यसमा चाहिँ हाम्रो यो बेडरुमको साइज के कति राखिएको छ भने 11 फुट 3 इन्च चाहिँ यसको लम्बाइ हुन्छ साथीहरू, र चौडाइ पनि हाम्रो 11 फुट 3 इन्च नै राखिएको छ। त्यसै गरी साथीहरू हाम्रो अर्को बेडरुम रहेको छ र यसको साइज पनि 11 फुट 3 इन्च लेन्थ प्रोभाइड गरेको छ भने चौडाइ पनि 11 फुट 3 इन्च नै प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरू किचनको कुरा गर्छौँ हामी। किचनको साइज पनि 11 फुट 3 इन्च नै प्रोभाइड गरिएको छ। लेन्थ र चौडाइ कुरा गर्नुपर्दा यसको चौडाइ पनि 11 फुट 3 इन्च नै प्रोभाइड गरिएको छ। त्यसै गरी साथीहरू अब चाहिँ हामी कुरा गर्दैछौँ टोयलेट बाथरुमको। यसको साइज हाम्रो 5 फुट 3 इन्च राखिएको छ चौडाइ, र लम्बाइ कुरा गर्नुपर्दा लम्बाइ चाहिँ क्लियर स्प्यान 8 फुट राखिएको छ है त। र अब चाहिँ साथीहरू हामी यतापट्टिको बेडरुम अथवा गेस्ट रुमको हेरौँ त यो पनि 11 फुट 3 इन्च नै प्रोभाइड गरिएको छ लेन्थ, र चौडाइ कुरा गर्नुपर्दा साथीहरू यसको चौडाइ पनि 11 फुट 3 इन्च नै प्रोभाइड गरिएको छ। जहाँ तपाईँले हेर्न सक्नुहुन्छ यसमा चाहिँ हाम्रो दुईटै बेडरुममा बेडहरू प्रोभाइड गरिएको छ, वार्डरोबहरू दराजहरू प्रोभाइड गरिएको छ भने यतापट्टि हेर्नुहोस् त यो चाहिँ हाम्रो किचन रुम रहेको छ र यतापट्टि हेर्नुहोस् यो चाहिँ हाम्रो गेस्ट रुम प्रोभाइड गरिएको छ, जसमा हाम्रो गाउँघरमा दलान पनि भन्ने गरिन्छ होइन। यहाँ चाहिँ एउटा सानो खाट प्रोभाइड गर्न सकिन्छ र यसरी तपाईँहरूले यहाँ कुर्सीहरू प्रोभाइड गर्न सक्नुहुन्छ भने यहाँ चाहिँ एउटा सानो दराज राखिएको छ होइन। र बरन्डाको कुरा गर्नु पर्यो भने साथीहरूलाई हेर्नुहोस् त बरन्डाको चौडाइ हाम्रो क्लियर स्पान 6 फुटको प्रोभाइड गरिएको छ र लम्बाइ तपाईँहरूले भर्खर हेर्नुभयो होइन, सरी ल हेर्नुहोस् त यसको चौडाइ 6 फुट क्लियर स्पान प्रोभाइड गरिएको छ। यो हाम्रो स्पान अहिले भर्खर हेऱ्यौँ होइन। र अब कुरो आउँछ साथीहरू यसको वाल थिकनेसको। त वाल थिकनेस जम्मै यसमा हाम्रो 10 इन्चको प्रोभाइड गरिएको छ। र अब वाल थिकनेस हेरिसकेपछि ल हेर्नुहोस् त ओपनिङ हाम्रो के कस्तो राख्ने भने साथीहरू यसमा जति झ्यालहरू प्रोभाइड गरिएको छ होइन, जस्तै यो बेडरुममा दुईवटा झ्याल छ, यसमा चाहिँ एउटा झ्याल राखिएको छ, किचनमा पनि एउटा झ्याल राखिएको छ भने हाम्रो लिभिङ रुममा चाहिँ दुईवटा झ्याल प्रोभाइड गरिएको छ। ती सम्पूर्ण झ्यालहरूको साइज चाहिँ 6 फुट लम्बाइ राखेर 4 फुट चाहिँ हाइट प्रोभाइड गरिएको छ। र ढोका कुरा गर्नु पर्यो भने साथीहरू हाम्रो दुईटै बेडरुममा एउटा किचनमा एउटा यो लिभिङ रुममा गरेर जम्मा 4वटा ढोका र ढोकाकै साइज हाम्रो 3 फुट चौडाइमा 7 फुट हाइट राखिएको छ भने यतापट्टि तपाईँहरूले टोयलेट बाथरुमको लागि 2.5 फुट चौडाइ राखेर 7 फुट अथवा 6.5 फुटको चाहिँ हाइट प्रोभाइड गर्न सक्नुहुन्छ। र कुरो आउँछ प्याटर्नको, त मैले जानकारी गराउन चाहने साथीहरू तपाईँहरूलाई यसमा अब हेर्नुहोस् त यसमा हामीले सेटब्याक छोड्नु पर्दा कति कति छोड्ने भन्दा ल हेर्नुहोस् त यतापट्टि झ्याल र यतापट्टि झ्याल राखिएकोले होइन मैले चाहिँ यसमा साथीहरू यसमा 5 फुट चाहिँ सेटब्याक राखेर यसरी बाउन्ड्री वाल राखेको छु होइन। त्यसै गरी यतापट्टिको फेसमा हेर्नुहोस् त यतापट्टि चाहिँ हाम्रो यता टोयलेट राखिएको छ होइन, यतापट्टि हाम्रो झ्याल नराखिएकोले आफ्नो जग्गा पुरै समातेर यसरी बाउन्ड्री वाल प्रोभाइड गरेको छु। साथै ब्याक एलिभेसनमा मैले सुरुमा पनि देखाएको थिएँ, ब्याक एलिभेसनमा हाम्रो एउटा पनि झ्याल ढोकाहरू राखिएको छैन र यतापट्टि हामीले सेटब्याक पनि छोड्नु परेन। र अब आउँछ कुरो साथीहरू फ्रन्टको, त यहाँबाट मैले यतातिर 15 फुट प्रोभाइड गरेको छु। गाउँघरमा गाडी पार्किङदेखि लिएर होइन आँगनहरूको एकदम आवश्यकता हुने भएकोले यति तपाईँहरूले जग्गा छोडेर मात्रै आफ्नो घर बनाउनु होला। र फाइनली साथीहरू यस्तो घर बनाउनुको लागि कति जग्गा चाहिन्छ भने ल हेर्नुहोस् त हाम्रो टोटल जग्गा यसमा चाहिने भनेको लगभग 11 धुर हो साथीहरू र प्लिन्थ एरिया जम्मा 938 स्क्वायर फुट हुने भएकोले यो घर बनाउनको लागि तपाईँहरूलाई कम्तीमा 14 लाखदेखि 15 लाखको हाराहारीमा खर्च हुन्छ साथीहरू अहिलेको समयमा। र तपाईँहरूलाई यो घरको डिजाइन कस्तो लाग्यो साथीहरू तपाईँहरू प्रतिक्रिया दिनुहोला, कमेन्ट गरिदिनु होला। साथै तपाईँहरू सिभिल क्रेज नेपाली युट्युब च्यानल मार्फत आफ्नो घरको डिजाइन गराउन चाहनुहुन्छ भने तल दिएको वाट्सएप नम्बरमा सम्पर्क गरेर आफ्नो जग्गाको विवरण के कस्तो रहेको छ त्यो चाहिँ टिपाउनु होला। साथै आफूले रुचाएको घरको डिजाइन एउटा मलाई यस रफ स्केच अथवा यस्तो यस्तो चाहिन्छ भनेपछि म तपाईँहरूको त्यो हिसाबले घरको डिजाइन गरिदिने प्रोभाइड गर्छु। हस्त साथीहरू धन्यवाद। नेक्स्ट भिडियोको साथ उपस्थित हुनेछु। Please keep watch, keep supporting. हस्, thank you.